नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, एनपिएल सिजन 2 को लागि यहाँ काम भव्य भइरहेको छ भने जुन हाम्रो एनपिएल सिजन 1 मा र पहिला खेल हुँदा पनि यो भिभिआइपी जोन भनेर सोफा सहितको दृश्य देख्न सकिन्थ्यो, त्यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यसको लागि यहाँ तयारी भइरहेको छ, यहाँ संरचना बनाउने काम चलिरहेको छ। यो हाम्रो भिभिआइपी जोन एकदमै उच्च श्रेणीको पदाधिकारीहरू बस्ने यो स्पेस चाहिँ यता बनाउने काम चलिरहेको छ। यो देख्न सक्नुहुन्छ तपाईहरुले। यतातिर म यो चारैतिर घुमाएर देखाउन चाहन्छु तपाईहरुलाई। यसरी यहाँबाट चाहिँ एकदमै यो हाइटमा राखिएको छ र यसको स्पेस पनि एकदमै ठुलो राखिएको छ, एकदमै फराकिलो छ भने यतातिर अब सोफाहरू राखिने भएको कारणले पनि एकदमै यो तपाईहरुले देखिरहेको यो दृश्य हो हाम्रो भिभिआइपी जोन। यसरी यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले, एकदमै ठुलो ठुलो प्लाईहरू माथि र तल चाहिँ यसरी यो संरचना बनाएको छ। यो हाम्रो भिभिआइपी जोन, जुन यताबाट चाहिँ यहाँ सर्लक्क यसरी गेमहरू हेर्न सकिन्छ र यताको साइडतिर र सम्पूर्ण पुरै यो ग्राउन्डभरि यो हो हाम्रो एनपिएल सिजन 2 को लागि निर्माण भइरहेको भिभिआइपी जोन। बिहानैदेखि चाहिँ एक नम्बरमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ फ्लड लाइटतिर काम चाहिँ निरन्तर चलिरहेको छ। पछिल्लो चरणमा चाहिँ फ्लड लाइटतिर पनि निकै नै काम भइरहेको छ भने एनपिएल सिजन 2 को लागि पनि भित्र बाहिर ठुलो सङ्ख्यामा जनशक्ति परिचालन गएसँगै काम पनि चारैतिर ठुलो सङ्ख्यामा भएको देख्न सकिन्छ। यता पनि सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ ग्राउन्डमा चाहिँ निलो यो झन्डाहरू गाडिएको छ मार्किङको लागि। यतातिर यो तपाईहरुले देखिरहेको यो ग्राउन्डतिरको निलो, यो चाहिँ हाम्रो ठ्याक्कै इस्ट जोन अगाडि जुन हाम्रो इस्ट जोन प्यारापेट छ यसको अगाडिपट्टि देखिएको यो दृश्य हो। यसको अगाडिपट्टि पनि यो फ्लड लाइट टेस्टिङको लागि मार्किङ दिएको देख्न सकिन्छ। यतातिर चाहिँ यो निलो झन्डाहरू र उता साइडपट्टि चाहिँ रातो र पहेँलो यो ग्राउन्डभरि नै देख्न सकिन्छ साथीहरू। यहाँ जुन हाम्रो अहिले यो तपाईहरुले देखिरहेको यो 5 नम्बरमा 62वटा लाइट जडान भइसकेको छ। यसमा अब 8वटा मात्र जडान हुन बाँकी छ, त्यो आज कम्प्लिट हुनेछ र त्यसपछि यो टेस्टिङको लागि अगाडि बढ्नेछ र त्यसकै लागि यहाँ मार्किङ पनि दिएको छ मैदानमा र त्यो अपडेट पनि तपाईहरुलाई देखाउने नै छु। जुन हाम्रो यता देखिएको यो ट्रस छ, यहाँ तल र मुनि यसमा दुईटा खाना बनाएको छ भने त्यसको यतातिरपट्टि जुन यो खाली भाग छ, यो भागमा पनि दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यस्तै ट्रस बनाउनुको लागि यहाँ खम्बाहरू गाड्ने काम भइरहेको छ। यो देखिएको दृश्य ठ्याक्कै यसकै लेभलमा यतातिर खम्बाहरू गाडिसकेको छ। अब वेल्डिङको काम अगाडि बढ्नेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। यो चाहिँ अहिले एनपिएल सिजन 2 को लागि थप गरिएको संरचना हो भने यतातिर यसकै लेभलमा जुन यतापट्टि हाम्रो यो देखिएको यो ट्रस छ यसकै लेभलमा चाहिँ यो काम गरिनेछ र यसपालि चाहिँ कुर्सीहरू पनि थप निकै नै कुर्सीहरू जडान हुनेछ। यो पोहोर सालको कुर्सीहरू चाहिँ ठुलो सङ्ख्यामा लगभग 1200 यतातिर छ भने त्यसमा चाहिँ यतापट्टि पनि अब थप गरिँदैछ संरचनाहरू। यो भागमा चाहिँ निकै नै अब खम्बाहरू गाडिसकेको छ, वेल्डिङको काम चलिरहेको छ भने यतातिर जुन यो देखिरहेको दृश्य छ साथीहरू, यतातिर पनि यसरी सम्पूर्ण भागमा चाहिँ यो थप्ने काम भइरहेको छ। अहिले यो नयाँ वेल्डिङ गरिएको भाग हो, यतातिरबाट पनि यो वेल्डिङ गरेर संरचनाहरू थप गर्ने काम भइरहेको छ। यतादेखि सर्लक्कै साइडमा सम्म नै देख्न सक्नुहुन्छ।
यसै गरी यता पनि थप भएको देख्न सक्नुहुन्छ। मुनिपट्टि पनि यहाँ माथि पनि बनाएको, यहाँ मुनि पनि वेल्डिङ गरेर यहाँ जोड्ने काम भइरहेको छ। यसपालि संरचनाहरू निकै नै थप गरिएको छ। मैदानभरि यसरी यो मार्किङ दिएको छ झन्डाहरू। यो सम्पूर्ण संरचनाहरू थप गरिएको हो भने यसमा यसपालि कुर्सीहरू चाहिँ ठुलो सङ्ख्यामा जडान गरिनेछ। हिजो चाहिँ यो लाइट लाउने काम सुरु भइरहेको थियो भने यो चाहिँ हाम्रो अहिले एउटा यतापट्टि र एउटा उतापट्टि गरेर दुईवटा लाइट जडान गरिएको छ यो टावरमा। पहिला चाहिँ यहाँ क्यामेरा पर्सनहरू बस्नुहुन्थ्यो भने अहिले पनि सायद क्यामेराहरू नै बस्दैन, तर क्यामेरा बस्ने यसको मुनिपट्टि पनि बनाएको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ जुन टावरमा हिजो काम भइरहेको थियो यसमा चाहिँ यो लाइट लाउने काम भइरहेको छ। यो देखिरहेको हाम्रो जुन टावर छ 60,000 स्क्वायर फिटको छेउतिरको। यतातिर प्याराफिटतिरको काम सम्पूर्ण काम सकिसकेको छ। जुन हाम्रो यो ब्लक छ प्रत्येक ब्लकमा चाहिँ जाली राखिसकेको छ। यसमा चाहिँ एदेखि एफसम्म 6वटा ब्लक छ भने 6वटा ब्लकमा ब्लकको बिचमा 5वटा जाली राखिसकेको छ। त्यो जाली राखेर छुट्याइसकेको छ ब्लकलाई। एक ब्लकबाट अर्को ब्लकमा जानलाई बिचमा यो गेट सिस्टम पनि राखेको देख्न सकिन्छ भने दर्शकबिन त्यो सँगसँगै जुन हाम्रो यो ग्राउन्डको हाम्रो बाउन्ड्री छ, साथै प्यारापिटको छेउतिर यो जाली हरियो जाली राखेको भाग छ, त्यसको अगाडिपट्टि देख्न सक्नुहुन्छ जुन हाम्रो यो वाल लाउने काम थियो, वाल लाउने काम पनि सकिएसँगै त्यतातिरको सम्पूर्ण फोहोरहरू हिजो उठाइसकेको छ भने अब यताको जुन यो ढल राखेको भाग छ यो ढलमा धेरै ठाउँमा चाहिँ यो ओपन रहेको, धेरै ठाउँमा टुटफुट भएको छ भने यो ढल पनि मिलाउने काम सुरु हुनेछ। अब यो मिलाएसँगै ग्राउन्डको पनि अब अहिले मर्मत सम्भार साथसाथै रेखदेखको काम चलिरहेको छ र जुन हाम्रो फ्लड लाइट अहिले जडान भइरहेको छ त्यो फ्लड लाइट टेस्टिङको लागि यहाँ देखिएको यो पत्ताहरू झन्डाहरू राखिएको हो, मार्किङ गरिएको हो भने यो फ्लड लाइट जडान सम्पन्न भएपछि टेस्टिङको लागि काम अगाडि बढ्नेछ। त्यसकै लागि यो राखिएको यतातिर यो ग्राउन्डतिरको सम्पूर्ण यो झन्डाहरू जुन पत्ता जस्तो देखिएको छ। यता मैदान देख्न सक्नुहुन्छ जुन हाम्रो पिच छ, पिच यहाँ 1 2 3 4 5 6वटा पिच छ। यो पिचलाई चाहिँ पुरै कभर गरेर राखिसकेको अवस्था पनि छ। अब एनपिएल सिजन 2 नजिकिँदैछ भने मैदान पनि पिच पनि दिनकै रोलर लाउने काम निरन्तर चलिरहेको छ। साथसाथै त्यसलाई कभर गर्ने काम पनि चलिसकेको र बिचको दुबोहरू पनि काट्ने काम चलिरहेको, काट्दै रोलर लाउँदै गरिरहेको देख्न सकिन्छ। र यो पिचमा पनि तपाईहरुले यो देख्न सक्नुहुन्छ, यतातिर मार्किङको लागि यतातिर पनि झन्डाहरू गाडिएको देख्न सक्नुहुन्छ। यो भयो हाम्रो मैदानतिरको अपडेट। जुन हाम्रो यो क्यामेरा पर्सन बस्छ साथीहरू, क्यामेरा पर्सन बस्नुको लागि धेरै साथीहरूले सोधिराख्नु भएको थियो कता बस्छ क्यामेरा भनेर। क्यामेरा चाहिँ एउटा यता बस्नेछ जुन हाम्रो बिचमा पिच रहनेछ, यसको ठ्याक्कै एउटा स्टेटमा यता बस्ने छ भने एउटा ठ्याक्कै यो ग्राउन्डको पारी स्टेटमा बनाएको छ। यो दुईटा ठाउँमा क्यामेरा पर्सनको लागि बनाएको छ भने अन्य ठाउँमा पनि अब बस्नेछ। यतातिर पनि अब ठाउँ ठाउँमा बस्नेछ, तर मेन चाहिँ यतातिर दुईटा बनाएको छ स्पेस चाहिँ। र माथि पनि यो जुन हाम्रो यो बोर्ड छ, बोर्डको उतापट्टि पनि बनाउने काम चलिरहेको छ संरचना।
जुन यो हाम्रो यो अर्को क्यामेरा पर्सनको लागि यतातिर एउटा ठ्याक्कै उता टावरको छेउतिर र यतातिर दुइटैको सेन्टर पर्ने, यो पिचबाट चाहिँ दुइटैको स्टेट पर्ने हिसाबले यतातिर पनि यो क्यामेरा पर्सनको लागि यो बनाएको संरचना हो साथीहरू। र यतातिर यो तपाईहरुले प्लाइ पनि यतातिर देख्न सक्नुहुन्छ। यता हाम्रो यो फ्लोर लाइटको 3 नम्बरतिर चाहिँ साथीहरू प्यानल बक्स राखिसकेको छ र यसको बाहिरीपट्टि घेरबार चलिरहेको छ, घेरबार र काँडेतार राख्ने काम चलिरहेको छ। र साथै यतातिर जुन हाम्रो यो इस्ट जोन छ, इस्ट जोन बिल्डिङ छ, यसको पछाडिपट्टि पुरै भूभागलाई यो सम्याइसकेको अवस्था छ भने जुन हाम्रो यो घेरबार गइरहेको छ यताबाट, यसलाई फेरि इस्ट जोनलाई चाहिँ छुट्टै नै कभरेज गर्नुको लागि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। साइडतिर चाहिँ डन्डीहरू गाड्ने काम भइरहेको छ। जुन हाम्रो यो भाग छ यसमा गेट लगाइनेछ र यो गेट लगाएपछि यतापट्टिबाट यो कन्टिन्यू जानेछ रोडको साइड साइडबाट भने त्यहाँबाट फेरि यो इस्ट जोनलाई चाहिँ छुट्टै ब्यारिकेड गर्नुको लागि यतातिर पनि डन्डीहरू गाडेको देख्न सक्नुहुन्छ। साथै यो साइडमा टोयलेट रहनेछ, त्यसको लागि यहाँ रेखाङ्कन पनि गरिसकेको छ र यताबाट चाहिँ यसलाई सर्लक्कै ग्राउन्डसम्म नै जोडेको देख्न सकिन्छ र यताबाट फेरि अर्को तपाईहरुले यतापट्टि देख्न सक्नुहुन्छ जुन हाम्रो यो प्रवेशद्वार छ भित्र जाने आउने, त्यतासम्म चाहिँ यो साइडतिर पनि यो अगाडि पनि गएको देख्न सकिन्छ र त्यताबाट यो प्रवेशद्वारतिर पनि आएको देख्न सकिन्छ। यो घेरबार चाहिँ यसलाई चाहिँ निकै नै यसपालि कडाइका साथ सुरक्षा व्यवस्थापनका साथ लिएको मान्न सकिन्छ। त्यही अनुसार तयारी पनि भइरहेको छ। यो हाम्रो इस्ट जोनतिरको साइडतिरको यो नयाँ घेरबार जुन हिजोदेखि चलिरहेको छ र यहाँ यसरी भर्याङ पनि चारवटा, दुईटा ब्लक छ भने दुईटा ब्लकमा चारवटा भर्याङ पनि देख्न सक्नुहुन्छ तलमाथि गर्नुको लागि। जुन हाम्रो यता यो मैदानभित्र प्रवेश गर्नुको लागि यता गेट राखिएको छ भने यो गेटबाट चाहिँ सर्लक्कै यो इस्ट जोनको भागलाई चाहिँ यसरी यसको कम्पाउन्ड बाहिरबाट सर्लक्कै यसलाई घेरबार गरेर लगिएको छ यो रोडसम्म नै। साथै दर्शकबिन यो हाम्रो 2 नम्बरमा देखिएको फ्लड लाइट र यसमा अहिले चारवटै प्यानल बक्स पनि राखिसकेको छ र लाइट जडानको काम 5बाट सुरु भइरहेको छ। 5बाट 6, 4 हुँदै अनि 1 नम्बर हुँदै यतातिर आउनेछ। साथसाथै साथीहरू यो 6 नम्बरमा पनि सम्पूर्ण प्यानल बक्सहरू राखेसँगै यता केबलहरू पनि हिजो राखिसकेको छ। केही भागमा चाहिँ हिजो केबल राख्ने काम सुरु भइरहेको थियो, त्यो पनि सकाइसकेको छ यो 6 नम्बरमा। र आज 5 नम्बरमा लाइट जडान सम्पन्न भइसकेपछि यही 6 नम्बरमा लाइट जडानको काम अगाडि बढ्नेछ। यसमा निकै नै धेरै लाइटहरू त जडान भइसकेको छ भने अब यसमा कम्प्लिटको लागि अगाडि बढ्नेछ टिम। दर्शकबिन यो हाम्रो अहिले लाइट जडान भइरहेको 5 नम्बरमा रहेको हाइमास्ट पोल भने यसमा टपमा लाइट जोड्न बाँकी थियो। त्यो टपमा चाहिँ चारवटा उतापट्टि चारवटा यो यतापट्टि गरेर 8वटा लाइट जडान भइसकेको छ भने यसमा टोटल 16वटा लाइट जडान हुन्छ। अब 8वटा मात्र बाँकी छ। त्यो 8वटा चाहिँ आज कम्प्लिट भइसकेपछि त्यसपछि चाहिँ टिम जानेछ 6 नम्बरमा जडानको लागि। र सम्पूर्ण यो आजको अपडेट सहित अहिलेलाई बिदा भए दर्शकबिन, फेरि दिउँसोको अपडेट र यो सम्पूर्ण लाइट जडान सहितको भिडियो तपाईहरूमाझ लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा भए। जय देश जय खेल, सबैको दिन शुभ रहोस्। र यो लाइट जडान भइसकेपछि जुन हाम्रो यो टेस्टिङको लागि यो मार्किङ गरिएको छ मैदानमा, त्यसको अपडेट पनि तपाईहरूमाझ लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा भए। फेरि पनि सबै साथीहरूलाई शुभ दिन।